म्याग्दीको ग्रामीण पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचारप्रसार गर्ने उद्देश्यले एक्सन एशिया अन्तर्राष्ट्रिय म्याराथन दौड सुरु भएको छ। खेलको माध्यमबाट ग्रामीण पर्यटन प्रवर्धन गर्ने काठमाडौँको हिमालयन टे«ल्सको आयोजनामा सुरु भएको म्याराथन 3 मा टुंगिनेछ। 100 किलोमिटरको दौडमा विश्वका विभिन्न 30 देशका 80 जना धावकहरूले सहभागिता जनाएका छन्। शनिबारदेखि सुरु भएको दौडको पहिलो दिन बेनीबजार स्थित होटल याकबाट सुरु भएको दौड पात्लेखेत, पाखापानी, टोड्के, जगन्नाथ घतान र बेनी पुगेर टुंगिएको थियो भने आइतबार बेनी–मल्लाज–डाँडाकटेरी–नागी–राम्चे–बेनी र तेस्रो दिन सोमबार बेनी–सालघारी–अर्जम–कुडुले हुँदै बागलुङको कालिका मन्दिरमा पुगेर टुंगिने होटल याकका सञ्चालक बाबुराम आचार्यले जानकारी दिनुभयो।
पात्लेखेत, अनि झिँ, अनि पाखापानी, टोड्के र फेरि जगन्नाथ हुँदै फेरि बेनीमा आएर पहिलो दिनको चाहिँ नि 15 गतेको चाहिँ नि म्याराथन अन्त्य भएको छ। दोस्रो दिनको चाहिँ बेनीलाई बेस बनाएर यो मल्लाज माझपाटको यो लेखपाट अनि लोप्रे हुँदै नागी हुँदै फेरि बेनीमा आएर 20 किलोमिटर र 40 किलोमिटरको फेरि आज 16 गतेको चाहिँ नि म्याराथन चाहिँ नि अल्ट्रा म्याराथन अन्त्य हुनेछ भने 17 गते बेनी होटल याकलाई बेस बनाएरै फेरि भकुण्डे हुँदै बागलुङको कालिका मन्दिरमा गएर अन्त्य 20 किलोमिटरको चाहिँ अन्त्य हुने हामीलाई जानकारी भएको छ।
हङकङको एक्सन एशिया टे«ल्सको संयोजनमा आएका अमेरिका, फ्रान्स, स्विट्जरल्याण्ड, बेलायत, दक्षिण कोरिया, जापान, इटाली, बेल्जियम, नेदरल्याण्ड्स लगायत देशका अन्तर्राष्ट्रिय धावकहरू दौडमा सहभागी छन्। खेलको माध्यमबाट नयाँ गन्तव्यको पहिचान गरी ग्रामीण पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दौड आयोजना गरिएको आयोजकले जनाएका छन्। धावकलाई विभिन्न रुटका स्थानीयवासीले स्वागत तथा सम्मान गरेका छन्। धावकहरूको सहयोगका लागि दौड सञ्चालन हुने रुटमा 40 जना नेपाली सहयोगीहरू परिचालन गरिएको छ। यसअगाडि सन् 2011मा लाङटाङ, 2012मा गोर्खा र 2013मा चरीकोटमा समेत यस्तै किसिमको प्रतियोगिताको आयोजना गरिएको थियो।